प्रहरीको कन्ट्रोल रुमभित्र को जान सक्छ, कसको एक्सेस हुन सक्छ?
कसको एक्सेस हुन सक्छ त्यति?
हामी कानुन व्यवसायी त्यहाँ पुग्न सक्दैनौँ।
सक्दैन।
सुरक्षा थ्रेट क्रस गरेर डाक्टर निकोलस भन्ने कुनै पात्र उहाँले कहाँबाट पाउनुभयो, कसरी पाउनुभयो, कसले दियो, उहाँ त्यो कन्ट्रोल रुमसम्म कसले लग्यो, होइन?
कसले लग्यो?
अनि को को त्यहाँ मिलोमतो छ, त्यहाँ ड्युटी कसको थियो, त्यो कास्की प्रहरीको त्यो कमान्ड सम्हाल्ने प्रहरी प्रमुख को हुन्, यो व्यक्तिमाथि त गम्भीर छानबिन हुनु पर्यो। फेरि प्रहरी कार्यालयले विज्ञप्तिमा यो रवि लामिछानेको रुमको पिक्चर होइन, त्यहाँको तस्बिरहरू, त्यहाँ उहाँको चप्पल, किताब, पानीको बोतलदेखि त्यहाँको प्रकृतिबाट त थाहा हुन्छ, त्यो होइन भनेर इन्कार गरेको छैन है, होइन हो होइन हो होइन, उहाँले चाहिँ छानबिन गरेर कारवाही गर्छौँ भनेपछि त एउटा आशय के भने मौनम स्वीकृतम, त्यहाँबाट खिचेर ल्याएर निकोलसले प्रकाशन गरेको कुरालाई हामी कारवाही गर्छौँ भनेर बोलिसकेपछि तत्काल चाहिँ प्रहरी प्रमुख सस्पेन्ड हुनु परेन, छानबिन गर्नु परेन उहाँमाथि, उहाँको जिम्मेवारी होइन।
हो भनेको छैन, हो पनि भनेको छैन, होइन पनि भनेको छैन, हो भनेको छ, हो त्यो
त्यो मातहतमा जसुकैको गल्ती कमजोरी भए पनि यो हदको लापरवाही हुन्छ भने 24 घन्टामा सस्पेन्ड गर्नुपर्छ कि पर्दैन भन्नु त? पटक पटक चाहिँ कमी कमजोरी हुन्छ।
पत्रकारहरूलाई कुटपिट भयो।
सुरक्षा निकाय भनेको कानुन पालना गर्ने निकायले आफूले कानुन पालना गर्नु पर्दैन। त्यसकारण यो गम्भीर र संवेदनशील विषय हो।
त्यसो भए
त्यहाँको प्रहरी प्रमुखलाई तत्काल सस्पेन्ड गरेर त्यो समग्र विषयमा छानबिन गर्नु पर्यो।
छानबिन गर्नुपर्छ।
त्यहाँ मात्रै होइन, त्योसँग जोडिएका समग्र निकाय। रवि लामिछानेको त्यहाँको पिक्चर र गतिविधि अरू ठाउँमा पुगेको छैन भनेर भन्न सकिन्छ? देश विदेशमा कूटनीतिक नियोगमा कहाँ कहाँ छ, कहाँ कहाँ पुगेको छ त? फेसबुकमा त छ्यापछ्याप्ती छ भने त्यहाँका गतिविधि, त्यहाँका सिसी क्यामेराको फुटेजहरू अन्त गएनन् भनेर हामी कसरी विश्वास गर्ने?
कसै अरूले निगरानी अरूले
यो कास्की प्रहरी कार्यालयको त्यो भित्रको रवि लामिछाने जहाँ राखिएको छ त्यो ठाउँको फोटो होइन। ती फोटोहरू चाहिँ कुनै आर्टिफिसियल इन्टेलिजेन्ट लगाएर अथवा चाहिँ कृत्रिम प्रयोग गरेर बनाइएको हो भनेर त्यो कुरो होइन।
बनाइएको हो भने प्रहरीले भन्नु पर्यो होइन,
त्यो कुरो त आजै विज्ञप्तिमा आइसक्नु पर्दैन थियो।
आउनु पर्थ्यो तर आएन, आएन
त्यो नआउनु मतलब के भने यो गम्भीर सुरक्षा संवेदनशीलता र गम्भीर सुरक्षा कमजोरीको कुरा आएछ, यो माथि चाहिँ छानबिन हुनुपर्छ तुरुन्त।
हो भन्ने मान्नु पर्यो।
यसको चाहिँ अविलम्ब यो भोलि अदालतमा रवि लामिछानेको मुद्दा जानुभन्दा अगाडि उहाँ चाहिँ एउटा शयन कक्षभित्र, अझ त्यहाँ गतिविधि त्यो निक्लेन, अझ बाथरुमभित्र भएका फोटो आएका होइनन्, होइन? त्यो एक्सिस हुनेले भोलि रवि लामिछानेको जिउज्यानको सुरक्षा रहेछ त त्यो घेराभित्र भनेर शङ्का हुँदैन।
त्यो
निकोलस ढकाललाई लगेर थुन्दैमा यो विषयले निकास पाउँदैन।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। हामी विशेष संवादका लागि उपस्थित छौँ। हामीसँग यतिखेर कुराकानीका लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
आजको दिन एउटा तस्बिरले निकै तरङ्ग ल्याइदिएको छ। रवि लामिछाने कास्की प्रहरीको हिरासतमा सुतेको, सिरक ओढेको, टेबलमा किताब भएको त्यो तस्बिरले आज निकै हङ्गामा मचायो। गृहमन्त्रीले बोल्नु पर्यो, आइजिपीले बोल्नु पर्यो र कास्की प्रहरीले विज्ञप्ति निकाल्नु पर्यो र त्यसमा त्यो फोटो सार्वजनिक गर्ने जिम्मा एकजना आफूलाई अभियन्ता भन्ने डाक्टर निकोलस भुसालले लिएका छन्। यस विषयमा कानुनी पाटोमा रहेर सरसँग कुराकानी गर्छौँ र केही विश्लेषण पनि हामी गर्छौँ, जस्तो यस्ता घटनाहरूले के सन्देश दिन खोजेको हो, प्रहरी प्रशासन इभन नयाँ राजनीतिमा आउन लागेका युवाहरूले खास गरी के सन्देश दिन खोजेका हुन्, यो विषयमा रहेर कुराकानी गर्छौँ। सर, सर्वप्रथम यो तस्बिरलाई सरले कसरी लिनुभएको छ, जुन तस्बिर सार्वजनिक भयो रवि लामिछानेको हिरासतमा रहेको तस्बिर?
होइन, यो जोसुकैबाट यो चाहिँ बाहिर आएको होस्, जुनसुकैले बाहिर ल्याएको होस्, यो अडियो भिडियो त्यो जुन फिचर जुन पिक्चर आइरहेछ त्यो बाहिर आउनु भनेको नेपालको सुरक्षा प्रणालीमाथि नै चुनौती हो क्या। जोसुकैले ल्याओस्, चाहे त्यो डाक्टर निकोलसले ल्याएको होस् अथवा अरू कुनैले ल्याएको होस्, यो विषय त निकोलसलाई दोष दिने कुरो छैन क्या। डाक्टर निकोलसले चाहिँ ल्यायो, के गर्यो, उसले पायो भने ल्यायो होला, अथवा अन्यले ल्याएको कुरा स्वीकार गर्यो कि, यो हुन पनि सक्छ नहुन पनि सक्छ। यो जुनसुकै विषय जसुकैले ल्याएको होस्, तर यो सुरक्षा एउटा प्रणालीमाथि नै यसले चाहिँ चुनौती देख्यो। एकातिर त रवि लामिछानेको राजनीतिक प्रतिशोधले गर्दाखेरि अनावश्यक कहिले चाहिँ सार्प सुटरलाई सँगै राखेर चाहिँ यात्रा गराएको, राति चाहिँ 12 बजे रातारात भनेको छ, कहिले चाहिँ विभिन्न सुरक्षा थ्रेट भनेको छ, कहिलेकाहीँ चाहिँ बिपी चाहिँ 180/90 हुँदाखेरि एकदमै उच्च रक्तचाप हुँदा पनि मान्छेलाई दौडाएको भन्ने छ। यो मानिसको जीवनसँग खेलवाड गर्ने होइन नि, होइन।
यो गम्भीर लापरवाही हो त्यसो भए।
यो नेपालको सुरक्षा प्रणाली राज्यको, त्यहाँको यो कास्की प्रहरीको प्रशासनको, त्यहाँको प्रहरी प्रमुख, त्यहाँको ड्युटीमा रहेका चाहिँ प्रहरीहरूको मात्रै होइन, यो त एउटा राज्यले अनुसन्धान।
सिङ्गो राज्यको सुरक्षामाथि चुनौती भयो यो।
यहाँ हेर्नु त, एउटा पूर्व पहिला चाहिँ गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको, त्यो पनि दुई पटक यिनै काङ्ग्रेस एमाले काखी च्यापेर बनाएको व्यक्ति, त्यो लेभलको व्यक्ति जसलाई चाहिँ एउटा भिआइपीको दर्जा दिइन्छ, 24 घन्टा चाहिँ उसलाई घरमा बस्दा पनि जुनसुकै ठाउँमा उसले सुरक्षाकर्मी पाउँछ नेपालको भोपू गृहमन्त्रीहरूले, त्यस्तो व्यक्तिलाई उसको त सुरक्षाको थ्रेट पनि हुन्छ।
भइसकेको दुई दुई पटक। हो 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 हो
आज त फोटो मात्रै आयो
हो
होइन, सुतिरहेको सिरक ओढेर आराम गरिरहेको फोटो आयो, भोलि चाहिँ त्यतिभित्र अनुसन्धानको एउटा घेराभित्र जहाँ चाहिँ त्यो क्षेत्रमा त कोही पनि प्रवेशै हुँदैन।
जान सक्ने हो।
जब चाहिँ त्यो अडियो भिडियो लिने, अझ त्यहाँ चाहिँ के भने कन्ट्रोल रुम भनेको छ, प्रहरीको कन्ट्रोल रुमभित्र को जान सक्छ, कसको एक्सेस हुनसक्छ?
कन्ट्रोल रुम भनेको छ, कसको एक्सेस हुन सक्छ त्यति
हामी कानुन व्यवसायी त्यहाँ पुग्न सक्दैनौँ।
सक्दैनौँ।
हामी त के भन्दा प्रहरीको नि मित्र हो, हामी पनि one of the court of होइन हो, कोर्ट अफिसर हो।
अधिवक्ता पत्रकारहरूलाई समेत त्यहाँ जान हो
तपाईँहरू मिडियाकर्मीहरूले कुनै चाहिँ कन्ट्रोल रुममा त तपाईँलाई जान दिँदैन।
दिँदैन, दिँदैन, सिटीमा दिँदैन।
त्यसकारण त्यस्तो ठाउँमा त्यो सुरक्षा थ्रेट क्रस गरेर को मान्छे कि चाहिँ त्यहीँको प्रहरी प्रशासन त्यहाँभित्रको व्यक्तिबाट कसले लिक गर्यो होइन, यसमा त उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ यो विषयमा।
भनेपछि प्रहरीको गम्भीर कमजोरी भयो भन्नुहुन्छ तपाईँ? ए
र कास्की प्रहरी कार्यालयमा त्यहाँ भएका ड्युटीमा रहेकादेखि प्रहरी प्रमुख समेत, प्रहरी प्रमुख मात्रै होइन, कसैको निर्देशनमा हो भने त्यहाँभन्दा माथि गृह मन्त्रालयदेखि प्रधानमन्त्रीको कार्यालय कहाँसम्म, यसमा त सिबिआईले तत्काल
तानिनुपर्छ, गम्भीर छानबिन गर्नु पर्यो।
अन्डर कभर इन्भेस्टिगेसन गर्नुपर्छ। गृहमन्त्रीमाथि पनि इन्भेस्टिगेसन हुन्छ, यो सरकार प्रमुखमाथि नै हुनुपर्छ। किन भन्दा यो राज्यको कुरो, काङ्ग्रेस एमाले माओवादी रासोपाको कुरा होइन, नेपाल राज्यको सुरक्षा थ्रेट।
होइन नि, यो त राज्यकै सुरक्षा संयन्त्रमाथि प्रश्न उठ्यो हो।
त्यसकारण यो अत्यन्तै गम्भीर संवेदनशील विषय हो।
त्यही भएर गृहमन्त्रीज्यूले चाहिँ तपाईँको यो तस्बिर भाइरल हुने बित्तिकै उहाँले आफैले इन्ट्रेस्ट देखाएर आइजिपीलाई भन्नुभयो के भएको आइजिपी साहब यो तुरन्त बुझ्नुहोस् भनिसकेपछि निर्देशन दिइसकेपछि आइजिपीले कास्की प्रहरीलाई खबर गर्यो। त्यहाँ निर्देशन दिइसकेपछि तुरन्तै कास्की प्रहरीले विज्ञप्ति निकालेको छ। विज्ञप्ति पढ्नुभयो सरले?
तपाईँलाई गृहमन्त्रीले भनेका कुरालाई नसोध्नुहोस् न। पहिला पनि उहाँले चाहिँ मिडियाहरू चाहिँ त्यहाँ गएर चाहिँ रवि लामिछानेसँग कुरा गरे, रवि लामिछानेको पिक्चर खिचे, रवि लामिछानेले बोले, बोलेका कुरा क्यामेराले मिडियाले खिच्यो भनेर त्यहाँ चाहिँ निर्देशन दिएको होइन। अनि त्यहाँको चाहिँ डिएसपीले एसपीले चाहिँ स्पष्टीकरण दिनु परेको थिएन।
हो हो
गृहमन्त्रीले सधैँ चाहिँ त्यहाँ चाहिँ आदेश पनि दिने, निर्देशन पनि दिने, त्यहाँ चाहिँ थ्रेट मात्रै गर्ने होइन नि प्रहरीलाई। त्यस कारणले यो काहीँ चाहिँ यो सरकार, गृह मन्त्रालय, अब यहाँ त के भने अब आर्मीभन्दा बाहेक त कसैको विश्वास न, अहिलेसम्म आर्मीको यो किसिमको गतिविधि बाहिर आएको छैन, कमी कमजोरी। नेपालमा त सुरक्षा संयन्त्रमा पनि आर्मी बाहेक अरू प्रहरीको यो होल डिपार्टमेन्टलाई नै फेरि हाम्रो प्रहरी प्रमुख पनि त्यसै गरी चाहिँ विभिन्न कुरामा यहाँ चाहिँ दोधारे कुरा गरे।
यस्ता घटनाले प्रश्न जन्मायो भन्ने हो।
कहिले चाहिँ रवि लामिछानेले केही पनि यो गरेकै रहन्छन् भनेर आएर बोलिदिने होइन, संसदहरूको समितिमै आएर जवाफ दिने, अनि कहिले चाहिँ त्यही रवि लामिछानेलाई पक्राउ गरेर लगेर हाल्ने, यो दोधारे चरित्र भयो भनेका छन्। प्रहरी प्रमुखमाथि त पहिले चाहिँ मान्छेले चाहिँ शङ्का उपशङ्का व्यक्त गरेका छन्, शङ्काको सुविधा पाउनुहुन्छ, उहाँले त्यस्तो नगरेको गर्न नखोजेको होला, अहिलेको गृहमन्त्रीले नगरेको होला, सरकार प्रमुखले नगरेको होला होइन।
दबाब प्रभाव हुन सक्छ त्यतिखेर, किनकि प्रहरी पनि कसैको मातहतको हो।
तर यसरी एउटा अनुसन्धान भइरहेको व्यक्ति, त्यो पनि सुरक्षा थ्रेट रहेका व्यक्ति, उहाँको जीवन र मानवाधिकारको त रक्षा हुनु पर्यो नि। उहाँ चाहिँ एउटा शयन कक्षभित्र, अझ त्यहाँ गतिविधि त्यो निक्लेन, अझ बाथरुमभित्र भएका फोटो आएका होइनन् होइन। त्यो एक्सिस हुनेले भोलि रवि लामिछानेको जिउज्यानको सुरक्षा रहेछ त त्यो घेराभित्र भनेर शङ्का हुँदैन।
त्यो प्रश्न जन्मायो होइन
यहाँ त दरबार हत्याकाण्डको जस्तो चाहिँ त्यो प्रहरीको त्यो चाहिँ त्यत्रो आर्मीको घेराभित्र कसरी त्यो चाहिँ दरबार हत्याकाण्ड घट्यो भने जस्तै प्रहरी कार्यालयभित्र यो त दरबार हत्याकाण्डमा कसरी मान्छे त्यहाँ भित्र घुसे भनेर अहिलेसम्म मान्छेलाई चाहिँ अस्पष्ट छन् नि।
चौघेराभित्र। हो, प्रहरीको कन्ट्रोल रुममा गएर हेर्नुहोस् त।
त्यत्रो सुरक्षाभित्र, त्यत्रो पर्खालभित्र, त्यत्रो भिआइपी व्यक्ति होइन, त्यो हत्याकाण्ड घट्यो, त्यसलाई बिर्साउने गरी अब कोही पनि सुरक्षित छैन। जेलभित्र अनि प्रहरीको चाहिँ अनुसन्धान गरेको प्रहरी कार्यालयको त्यो पनि उच्च सुरक्षा निगरानी भएको व्यक्ति हो नि त।
कन्ट्रोल रुमभित्र 24 घन्टा, 24 घन्टा त्यही पनि।
अनि उहाँको जीवज्यानमाथि सुरक्षा छ भनेर त्यसको ग्यारेन्टी कसले लिने?
त्यो प्रश्न जन्मायो यो घटनाले हो।
यो प्रश्न जन्मायो। गम्भीर र संवेदनशील विषय हो, यसलाई ख्याल ठट्टामा रमाउनु हुँदैन। यो चाहिँ हाम्रो संविधानको, नेपालको संविधान अहिलेको 2072 को धारा 28 ले पनि एउटा गोपनीयता हक हुन्छ हरेक व्यक्तिको, उसका क्रियाकलापहरू बाहिर आउनु हुँदैन होइन।
त्यो पनि उल्लङ्घन भयो।
त्यो पनि सुरक्षा निकायभित्र उच्च सुरक्षा दिएर राखिएको एउटा भिआइपी भनेर मैले रवि लामिछाने राजसभाको अध्यक्ष भनेर यो कुरा भने होइन, जोसुकै मान्छे हो एउटा, उहाँ त सुरक्षा थ्रेट छ नि, संवेदनशीलता छ नि उहाँको त।
भिआइपी जोसुकै भए पनि हो।
त्यो कुरा चाहिँ उच्च सुरक्षा निगरानी भएको व्यक्तिको त सुरक्षा भएन भने अरू सर्वसाधारणको अन्य व्यक्तिको होइन।
त्यही त यहाँ गम्भीर प्रश्न कहाँनिर उठ्यो भने अधिवक्ताज्यू, जस्तो प्रहरीको विज्ञप्तिमा पनि हुन त प्रहरीले रवि लामिछानेकै तस्बिर हो भनेर किटान गरेर अहिले यो हामीले यो संवाद गरिरहँदाखेरि त्यो पुष्टि गरेको आइसकेको छैन, तर विज्ञप्तिमा चाहिँ यसरी रवि लामिछानेलाई भनेर यसरी चाहिँ डाक्टर निकोलस भूषालको फेसबुक पेजबाट चाहिँ यो सामाजिक सञ्जालमा आयो। यो गम्भीर चाहिँ साइबर क्राइम अन्तर्गत अन्य पनि कानुन आकर्षित गर्छ, त्यसैले यसमा संलग्न व्यक्तिहरूलाई हामी कारवाही गर्छौँ भनेको छ। तर यो तस्बिर रवि लामिछानेकै हो, त्यो कोठामा सुतेका पनि रवि लामिछाने नै हुन्, तर त्यो तस्बिर फलानुले किन ल्यायो, हामी यो विषयमा कारवाही गर्छौँ भनेर चाहिँ त्यसरी भनिसकेको अवस्था होइन।
होइन। प्रहरी प्रशासनले, गृह मन्त्रालय, यो सरकारले डाक्टर निकोलस भन्ने कुनै पात्र उहाँले कहाँबाट पाउनुभयो, कसरी पाउनुभयो, कसले दियो, उहाँ त्यो कन्ट्रोल रुमसम्म कसले लग्यो होइन, अनि को को त्यहाँ मिलोमतो छ, त्यहाँ ड्युटी कसको थियो, त्यो कास्की प्रहरीको त्यो कमान्ड सम्हाल्ने प्रहरी प्रमुख को हुन्, यो व्यक्तिमाथि त गम्भीर छानबिन हुनु पर्यो।
कसले लग्यो?
उहाँहरूलाई त अब अनुसन्धानको घेरामा, उहाँहरूमाथि अनुसन्धान यो भिडियो कसले बाहिर ल्यायो भन्ने मेजर कुरो होइन, किन दिए, किन ल्याए, उहाँले के विचारले, कुन धारणाले कुनै फोटो प्राप्त गरेपछि कुनै सुन, उहाँले चाहिँ रवि लामिछानेको स्वास्थ्य ठिक छ है, उहाँले विभिन्न समस्या थियो भने आराम गरिरहनु भएको छ भनेर हाल्नुभयो कि होइन?
होइन, निकोलसले के भने हो होइन, निकोलसले आफ्नो फेसबुक लाइभमा सरले पनि हेर्नुभयो, हामीले पनि हेऱ्यौँ, 20-22 मिनटको लाइभमा चाहिँ उहाँले गत शनिबार म त्यहाँ गएँ, उहाँको उच्च रक्तचापको खबर मैले पाइसकेपछि हो होइन, उहाँले के भनेको छ भने,
होइन, कुन इन्टेन्सनले हाल्नुभयो? उहाँ त डाक्टर पनि हो, अथवा प्रहरी कार्यालयले उहाँ डाक्टर भएको नाताले रवि लामिछानेको स्वास्थ्य उपचार गर्न पो लगेको थियो कि त्यहाँ निकोलसलाई?
होइन, निकोलस आफैले के भनिरहनु भएको छ भने म एउटा एज अ डाक्टरको हिसाबले मैले के छ त उहाँको स्वास्थ्य अवस्था भनेर बुझ्नका लागि म गएको हो।
हो गएको
अनि त्यसपछि म त्यहाँ कन्ट्रोल रुममा गएर वरिपरि प्रहरी थिएँ, अनि त्यो स्क्रिनमा भएको चाहिँ मैले रवि लामिछानेको के छ त भनेर यसो मेमोरीका लागि भए पनि हुन्छ भनेर प्रहरीकै अगाडि मैले फोटो खिचेँ भनेको छ।
हो। सूचनाको लागि, मेमोरीको लागि अथवा प्रहरीले खिच्नुहोस् नि त। तपाईँहरूलाई पनि मिडियालाई रवि लामिछानेलाई लिएर जाँदाखेरि कार्यालय के अरे अदालत लाँदा ल्याउँदाखेरि कुनै उसमा उहाँलाई चाहिँ के भने फोटो खिच्न त देला
होइन, त्यहाँ त मोबाइल बाहिर हामीलाई फेरि त्यो हिरासतभित्र त्यो संवेदनशील ठाउँमा चाहिँ हामीलाई पनि अलाउड हुँदैन। विशेष परिस्थिति भयो भने विशेष अनुमति लिएर मात्रै हामीले क्यामेरा छिराउन पाउँछौँ।
होइन? भनेपछि त्यहाँ के देख्यो भने निकोलसले त्यहाँ सजिलै सहज रूपमा त्यहाँ बसेर त्यहाँ कन्ट्रोल रुमसम्म उहाँलाई लगिएको, सायद उहाँको स्वास्थ्य परीक्षण रविजीको स्वास्थ्यको विषयमा पनि छलफल भएको थियो कि उहाँ त डाक्टर पनि हो, यतिको बिपी हुँदाखेरि के हुन्छ डाक्टर साहब होइन भनेर कुनै कारण नभई त निकोलसलाई त्यहाँ लगिएन होइन।
सहज रूपमा क्यामेरा लगेको देखियो, मोबाइल लगेको देखियो।
अनि उहाँले चाहिँ कुन मनसायले, कुन आशयले, कुन माइन्डले, सकारात्मक सोचका साथ नकारात्मक सोच, के कारणले, के कति कारणले, कुन सोचले उहाँले चाहिँ के भने सर्वसाधारणले सबै रविजी चाहिँ ठिक हुनुहुन्छ, आराम गरेर बस्नु भएको छ है भनेर सूचना दिनुभयो कि होइन?
हो, ठिक छ भनेर मैले त्यो जानकारी दिन खोजेको, सूचना दिन खोज्यो हो, त्यही भनेको छ उसले लाइभमा।
अथवा होइन, नत्र भने त्यहाँ प्रहरीले रोक्नु पर्दैन थियो, तपाईँले यो फोटो खिच्नलाई एलाउड एरिया होइन, त्यो होइन।
हो, नखिच्नुहोस् है भन्नुपर्ने हो।
कन्ट्रोल रुमभित्र चाहिँ कसैको एक्सेस हुँदैन भनेको त्यहाँ अन ड्युटी प्रहरी। यो विषय भने ख्यालटट्टाको विषय होइन। निकोलस ढकालको कुरामा चाहिँ कारवाही गर्छु, यो गर्छु, त्यो गर्छु भनेर यो विषयलाई विषान्त तयार गर्न पाइँदैन। कुरो के हुनुपर्छ भने अब कास्की प्रहरीको प्रहरी प्रमुख, त्यहाँ ड्युटीमा रहेका व्यक्तिहरू, प्रहरी प्रशासनमा भएको व्यक्ति र तिनलाई कसैको निर्देशनमा त्यो कार्य गरे गराएको छ भने त्यो निकायलाई सम्म या त विश्वास गर्ने वातावरण त या सरकार प्रमुखकै छैन, प्रहरी प्रमुखको पनि यो कुरामा विवादमा परिसकेका छन् अहिलेको वर्तमान चाहिँ होइन आइजिपी होइन, गृह मन्त्रालयको कुरोले पनि प्रतिशोधको कुरा छ भनेको छ।
ड्युटीको इन्चार्ज त्यहाँ व्यक्तिहरू हो हो हो
यो त कि चाहिँ उच्च स्तरीय चाहिँ न्यायिक छानबिन आयोग गठन गरिनु पर्यो, त्यसले छानबिन थाल्नु पर्यो। किन भन्दा यो चाहिँ मुद्दै राजनीतिक प्रतिशोध भनेर उठान भइसकेको छ होइन, त्यो विषयलाई पनि त सम्बोधन गर्नु पर्ला।
अच्छा। भनेपछि प्रहरीले सामान्य सामान्य विज्ञप्ति निकालेर यो विषयमा
अहिले यसमा त्यसरी छक्नु पाउँदैन। निकोलस ढकाललाई लगेर थुन्दैमा यो विषयले निकास पाउँदैन। यो विषय निकोलस ढकालले, डाक्टरले जुन बाहिर सूचना किन निकाले, कुन कारणले निकाले, के कति त्यो कुन सोचले निकाले, त्यो गम्भीरता भन्दा पनि यो सुरक्षा थ्रेटसँग, सुरक्षासँग सम्बन्धित होइन, सुरक्षा कमजोरी, सुरक्षा निकायको गल्ती कमजोरी मात्रै होइन, यो गम्भीर विषय हो, संवेदनशील विषय हो। यो यसलाई चाहिँ गम्भीर रूपमा लिएर कि चाहिँ छानबिन आयोग गठन छानबिन थाल्नु पर्यो। यहाँ त तत्काल त्यहाँको चाहिँ त्यो प्रहरी कार्यालयको कमान गर्ने, त्यहाँ त गल्ती कमजोरी त भयो, यो कुरा त स्पष्ट छ।
स्पष्ट देखियो।
फेरि प्रहरी कार्यालयले विज्ञप्तिमा यो रवि लामिछानेको रुमको पिक्चर होइन, त्यहाँको तस्बिरहरू, त्यहाँ उहाँको चप्पल, किताब, पानीको बोतलदेखि त्यहाँको प्रकृतिबाट त थाहा हुन्छ, त्यो होइन भनेर इन्कार गरेको छैन है।
हो, हो भनेको छैन, हो पनि भनेको छैन, होइन पनि भनेको छैन,
होइन, हो होइन, हो होइन, उहाँले चाहिँ छानबिन गरेर कारवाही गर्छौँ भनेपछि त एउटा आशय के भने मौनम स्वीकृतम, त्यहाँबाट खिचेर ल्याएर निकोलसले प्रकाशन गरेको कुरालाई हामी कारवाही गर्छौँ भनेर बोलिसकेपछि त्यो कन्ट्रोल रुमसम्म त्यहाँ व्यक्तिहरूको एक्सिस रहेको अथवा रवि लामिछानेको चाहिँ जहाँ बस्छन् त्यो कोठासम्म एक्सिस रहेको, त्यहाँ चाहिँ गम्भीर सुरक्षा चाहिँ उसको लापरवाही कमजोरी भएको, त्यसो हो भने त तत्काल चाहिँ प्रहरी प्रमुख सस्पेन्ड हुनु परेन, छानबिन गर्नु परेन उहाँमाथि, उहाँको जिम्मेवारी होइन।
हो भनेको छ, हो त्यो भनेको छ, हो
त्यो मातहतमा जसुकैको गल्ती कमजोरी भए पनि त्यो आफ्नो नियन्त्रणमा राख्न नसकेको। अस्ति पत्रकारमाथि पनि डिएसपीले नै हातपात गरे क्यामेरा भनेर चाहिँ होइन, एउटा चाहिँ आइरहेको थियो, फेरि चाहिँ उहाँले चाहिँ विज्ञप्ति नै निकालेर स्पष्टीकरण दिएको त्यसमा होइन।
आए समाचारहरू आए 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 गण्डकी छड्केका पत्रकारहरूलाई कुटपिट भयो।
यो पटक पटक चाहिँ कमी कमजोरी हुन्छ। सुरक्षा निकाय भनेको कानुन पालना गर्ने निकायले आफूले कानुन पालना गर्नु पर्दैन, त्यसकारण यो गम्भीर र संवेदनशील विषय हो।
त्यसो भए
त्यहाँको प्रहरी प्रमुखलाई तत्काल सस्पेन्ड गरेर त्यो समग्र विषयमा छानबिन गर्नु पर्यो।
छानबिन गर्नुपर्छ।
त्यहाँ मात्रै होइन, त्योसँग जोडिएका समग्र निकाय, त्यो प्रहरी कार्यालयलाई निर्देशन दिएर कसैले चाहिँ उहाँलाई त्यो कुराहरू भए गरेका अथवा त्यहाँ भित्रैबाट बाहिर आएको नै हुनसक्छ नि
होइन, त्यो कुरा त क्लियर भइसक्यो।
होइन। निकोलसले भन्दैमा यो कुरा सकिया छैन नि, उहाँलाई कसैले पठाइदिएर मैले त्यहाँबाट लिएको भनेको नै हुनसक्छ, अथवा निकोलससम्म यो पुगेको छ अथवा फेसबुकसम्म आएको छ भने रवि लामिछानेको त्यहाँको पिक्चर र गतिविधि अरू ठाउँमा पुगेको छैन भनेर भन्न सकिन्छ?
डाक्टर डाक्टर
देश विदेशमा कूटनीतिक नियोगमा कहाँ कहाँ छ, कहाँ कहाँ पुगेको छ त? फेसबुकमा त छ्यापछ्याप्ती छ भने त्यहाँका गतिविधि, त्यहाँका सिसी क्यामेराको फुटेजहरू अन्त गएनन् भनेर हामी कसरी विश्वास गर्ने?
कसै अरूले निगरानी गरिरहेको छ कि
अनि रवि लामिछानेको उहाँ सुरक्षाको निकाय त्यो कार्यालयभित्र छन् भन्दैमा उहाँलाई त्यहाँ टर्चर भएको छैन, उहाँलाई मानसिक दबाब भएको छैन, मानसिक यातना दिएको छैन भनेर यहाँ विश्वास गरेर विश्वस्त हुन सक्ने ठाउँ त देखिएन नि।
देखिएन।
यहाँ त सबैभन्दा ठुलो चिन्ता उहाँको चाहिँ जीवन, रवि लामिछानेको चाहिँ जीवन र चाहिँ उहाँको मानवाधिकारको संवेदनालाई नै ख्याल गरेर यो समग्र अहिले चाहिँ यतिसम्म लापरवाही, यसमा त यो प्रहरी प्रमुख आइजिपीले समेत यसको जिम्मेवारी लिनुपर्छ।
होइन, उहाँले त निर्देशन दिइसक्यो यसको छानबिन गरौँ भनेर।
निर्देशन दिएर होइन, जिम्मेवारी लिने, तत्काल कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो।
ओके, अब होइन, प्रक्रिया अगाडि बढिसक्यो, छानबिन सुरु गरिसक्यो भनेको छ प्रहरीले, विज्ञप्ति निकाल्यो, घटनाको विवरण भन्यो
24 घन्टाभित्र होइन, विज्ञप्तिले हुँदैन, कारबाही गर्छु भनेर हुँदैन।
सुरु,
त्यहाँको यो विषय त्यहाँको प्रहरीको प्रमुख, त्यहाँको कार्यालयको प्रमुख भनेको के कामको लागि भन्नु त? यो कुरालाई कमी कमजोरी हुन नदिने हो नि, यो कमान्ड सम्हाल्न हो नि। यो हदको लापरवाही हुन्छ भने 24 घन्टामा सस्पेन्ड गर्नुपर्छ कि पर्दैन भन्नु त? यो गम्भीर विषय हो।
त्यसपछि अनुसन्धान सुरु गर्नु पर्यो।
त्यसपछि अरू कुराहरू हुन्छ,
ओके, अब म चाहिँ यो जस्तो निकोलस भुसाले जे कुराहरू भनेको छ त्यो कुरामा अलिकति जाउँ हामी अगाडि होइन।
राइट
जस्तो निकोलसले भन्यो म त्यहाँ गएँ, कन्ट्रोल रुममा गएर मेरो वरिपरि प्रहरीहरू थिए, मैले यसो मेमोरीका लागि पनि फेरि आम जनतालाई भोलिको दिनमा अब रवि लामिछानेको के छ त अवस्था, विभिन्न कुराहरू त आए होइन, अब उहाँ ठिकै
होइन? उहाँको समग्र विश्लेषण गर्दा एउटा सकारात्मक सन्देश दिउँ है, सूचना दिनेको लागि मात्रै प्रकाशन गरे भन्ने छन् सामान्य रूपमा
सूचना दिने मात्रै प्रयोग गरेको देखिन्छ भनेपछि त्यसले त यी प्रश्नहरू जन्मायो नि सर। जस्तो कतिपयले के भन्दैछन् भने एउटा आफू भाइरल हुनका लागि एउटा स्टन्ट उहाँले गर्नुभयो, त्यो जरुरत त थिएन।
होइन। कहिलेकाहीँ के भनिन्छ भने कतिपय मान्छेले त्यो कानुनी रूपमा कहिलेकाहीँ त्यो रङ हुनसक्छ होइन, तर कहिलेकाहीँ असल मनसायले, असल नियतले, सूचनाको दृष्टिकोणले होइन, तथ्यको भ्रम हुन्छ नि। उहाँलाई त्यो ठाउँमा गएर, उहाँ त डाक्टर हो, उहाँ स्वास्थ्य विज्ञ चाहिँ हो होइन, तर त्यो ठाउँमा गएर मैले फोटो खिच्न हुन्छ कि हुँदैन? जस्तै हामी कहाँ पनि क्या, सुन्नु न, हामी कहाँ पनि अदालतमा सञ्चारकर्मीहरू आउँछन्, कहिलेकाहीँ चाहिँ यहाँ कोर्ट म्यारिजहरू हुन्छ, कहिलेकाहीँ चाहिँ यस्तै चाहिँ रवि लामिछाने अथवा त्योभन्दा पहिला पनि भिआइपिजहरू मन्त्री भएका होइन लगायत व्यक्तिहरू आउँदा जाँदा चाहिँ त्यहाँ चाहिँ फोटो खिच्न खोज्छन् होइन।
होइन, फेरि एउटा डक्टर पढेको युवा हेर्नु सर है,
इजलास छ भने तपाईँहरू इजलास बाहिर, अदालत बाहिर भनिन्छ, बाहिर भएपछि सुरक्षाकर्मीले तपाईँ गेट बाहिर गरिदिनुहोस् अथवा गेटमा आउने गरी होइन, त्यो फोटो लिन हुने नहुने थाहा हुँदैन। कहिलेकाहीँ मान्छेहरू चाहिँ पशुपतिमा मोबाइल बोकेर जाँदा रहेछन्, पशुपतिभित्रै मन्दिरमा नि त्यहाँ फोटो खिच्न मनाइ छ भनेर लेखा हुन्छ, तर त्यहाँ देखेको हुँदैन नि त, उहाँलाई त्यो थाहा नभएर पनि हुनसक्छ
तर खिचिरहेको हुन्छ होइन। फेरि डाक्टर निकोलसको केसमा त उहाँ त आफै डाक्टर, एजुकेटेड युवा, फेरि सोसल मिडियामा पनि स्वास्थ्य विज्ञ पनि हो, फेरि एकदमै सोसल मिडियामा एकदमै फेमिलियर भएको मान्छे पनि हो।
होइन। उहाँ स्वास्थ्य विज्ञ हो नि, उहाँ सुरक्षा विज्ञ अथवा चाहिँ त्यो प्रहरी प्रशासनको कुरा थाहा नहुन नि सक्छ।
उहाँलाई यो थाहा थिएन भन्ने चाहिँ नहुन सक्छ, थाहा भएकै होला। तर उहाँले कुन इन्टेन्सनले राखेर यो बाहिर ल्याउनु भयो, या प्रहरीलाई मान्छे यसरी प्रहरीले बदनाम गराउन खोजिएको हो कि उहाँलाई प्रयोग गरेर कास्की प्रहरीलाई, होइन
हो कुन इन्टेन्सन होइन, सूचनाको दृष्टिकोणले हो कि होइन? उहाँले त त्यो भन्नुभएको छैन नि त, उहाँले त सकारात्मक सन्देश नै दिन खोजेको तर उहाँले गरेको काम चाहिँ जेसुकै भए पनि त्यो गलत हो।
होइन उहाँले नभने पनि त्यो भन्नुभयो। तर त्यो हो
उहाँले थाहा पाएर गर्नुभयो, थाहा नपाई गर्नुभयो, प्रहरीको अनुमति लिएर गर्नुभयो, अनुमति नलिई गर्नुभयो।
हो
उहाँको भनाइअनुसार त प्रहरी त्यहाँ कर्मचारीहरूको रोहबरमा त्यो काम भए गरेको भनेको छ।
वरपर थिए भनेपछि त अनुमति नै हो होइन, वरपर प्रहरी भने थिए भनेपछि त
हो, त्यहाँ त प्रहरीले अनुमति दिए जस्तो देखियो नि त, अप्रत्यक्ष रूपमा त देखियो नि त
हो स्वीकार्यता देखियो। तर यदि उहाँलाई ठिक छ, अब उहाँ कसरी जानुभयो भन्ने विषयमा त किनकि रविका आफ्ना मान्छेहरू किनकि उहाँ त कार्यकर्ता पनि हो रासोपाको, निकोलस त होइन, कार्यकर्ताहरू उहाँका आफन्तहरू मजाले भेटघाट गरिरहनु भएको छ भनेपछि भेटघाट गएको मान्छेलाई अब त्यति यो एकदमै यो खाल यो नियतवश आएको भनेर प्रहरीलाई पनि थाहा हुने कुरा त भएन।
होइन। प्रहरी कार्यालयमा गइन्छ, होइन थुनुवा कक्षमा गइन्छ।
तर चेक गर्दाखेरि चाहिँ उहाँसँग मोबाइल छ कि छैन
भोलि रवि लामिछानेलाई भेट्न जाने भनेर उहाँको सुरक्षा, उहाँको जीवज्यानसँग चाहिँ असुरक्षा हुने कसैले गतिविधि गर्यो भने त्यसको जिम्मेवारी कसले लिने?
कसले लिने
यो त अहिले फोटो मात्रै बाहिर आयो,
हो?
त्यहाँ जीवज्यानमाथि चाहिँ खतरा हुने कसैले त्यस्तो किसिमको
अनि जस्तो उहाँसँग भएको मोबाइल प्रहरीले लान दियो भनेपछि भोलि अरू चिज पनि लान सक्छ मान्छेले होइन, अरू जान सक्दैन।
मोबाइल जान सक्ने ठाउँमा अरू जिनिस जान सक्दैन। फेरि कास्की प्रहरीमा के थियो तपाईँलाई थाहा छ नि त, तपाईँ सञ्चारकर्मी हो नि त, सञ्चारकर्मीहरूलाई समेत त्यहाँ चाहिँ फोटो खिच्न नदिइरहेछ।
होइन, हामी त त्यहीँ रिपोर्टिङको लागि हामी त्यहीँ गयौँ, दिन्न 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 दिन्न
तपाईँहरू जाँदाखेरि मोबाइल लिएर जान दिन्छ? दिन्छ। रवि लामिछानेलाई तपाईँहरू भेट्नै गइहाल्नुभयो भने नि तपाईँलाई मोबाइल लिएर फोटो खिच्न दिन्छ, लिएर जान दिन्छ?
गएन।
त्यसो हो भने त्यहाँ किन त्यो कमजोरी भयो?
हो, त्यहाँ चाहिँ गम्भीर प्रश्न उठेको छ।
यो गम्भीर संवेदनशील विषय, गम्भीर विषय, यसको तत्काल छानबिन आयोग गठन गरिनुपर्छ। त्यहाँको प्रहरी प्रमुखले यसको जिम्मेवारी लिनुपर्छ। त्यो मात्रै होइन, यो समग्र होल रविको लामिछानेको विषयमा पटक पटक यस्ता सुरक्षा थ्रेटका कुरा, कमीका कुरा, कमजोरीको कुरा, उहाँको जीव ज्यानसँग चाहिँ असुरक्षित रहेको कुरा, उहाँ बिरामी हुँदाखेरि पछि उचित उपचार भए नभएको कुन आधार, बिरामी पनि के कारणले पर्नुभयो, भोलि कस्टडीबाट छुटेर अदालतमा आएपछि अथवा बाहिर आएपछि उहाँले भन्नुहोला मानसिक यातना दिएको त उहाँले भनिरहनु भएको छ, आइसकेको छ स्वयं उहाँले इजलासमा उपस्थित हुँदाखेरि यो कुरा व्यक्त गरिरहनु भएको छ भनेदेखि त आज यो समयमा आएर भोलि मुद्दा पेस गरिँदैछ, यो अन्तिम घडीमा लाएर कतै सुन्नु सुन्नु यो मुद्दालाई प्रभावित गर्नको लागि, अझ संवेदनशील बनाउनको लागि कता ट्विस्ट गर्नलाई यो किन गरिरहेछन् भन्ने कुरो चाहिँ गम्भीर प्रश्न उठिरहेछ है।
म्याद पनि भोलि सकिँदैछ। होइन, सरले भनिहाल्नुभयो, तर कतिपयले के पनि भन्दैछन् भने अब करिब करिब अदालतमा मुद्दा जाँदैछ र रवि लामिछानेलाई एक हिसाबले अहिलेका केही योभन्दा अगाडिका नजिरहरू हेर्दाखेरि, योभन्दा अगाडिका घटनाक्रम हेर्दाखेरि यही केसमा ती व्यक्तिहरू पूर्वपक्षका लागि गएको भएर यो एउटा स्टन्ट जस्तो
होइन, यस्तै केसमा गएको म पनि कानुन व्यवसायी हो। म 150 भन्दा बढी चाहिँ सहकारी पीडितका मुद्दाहरू हेरिरहेका छौँ। म सहकारी पीडकको तर्फबाट अहिलेसम्म मैले मुद्दा हेरेको छैन होइन, र चाहिँ सहकारी ठगहरूको मुद्दा खासै चाहिँ म कहाँ नआउँदा पनि, किन भन्दा म त सहकारी पीडितको हेर्ने, दुवैतर्फ त हेर्न मिलेन, त्यो छ होइन। र चाहिँ भोलि मुद्दा जानुको पूर्व सन्ध्यामा यो घटना घटेको छ होइन।
हो, यस्तो हो बाहिर आयो भनौँ घटना 3-4 शनिवार भएको भन्ने छ।
र यस्तै प्रकृति सुन्नु है त, सहकारीको पैसा ठगी गर्ने र सहकारीका सञ्चालकहरू सहकारीबाट ऋण नतिर्नेहरूको विरुद्ध मुद्दा चलेको मलाई जानकारीमा छ।
उनीहरू पूर्वपक्षका लागि पनि गएका छन्।
सहकारीमा टेक्दै नटेकिकन सहकारी ठगी गर्यो भनेर मुद्दा मलाई थाहा छैन। जो मान्छे सहकारीमा टेकेकै छैन, रवि लामिछानेले के भनेका छन् भन्दा यो 5वटा सहकारी जुन जुन ठाउँमा सहकारी ठगी मुद्दा उहाँ उप पर्यो होइन, त्यो सहकारीमा उहाँ पाइला टेक्नु पनि भएको छैन, सञ्चालक पनि होइन, ऋण लिएको पनि होइन, गरेको नि होइन, फगत एउटा उनाउ सहकारीमा चाहिँ त्यो 5वटा भन्दा बाहेकको कुनै सहकारीमा चाहिँ ऋण लिएको तिरेको विभिन्न कुराहरू आएछ।
मेरो संलग्नता छैन। ओके, हामी यो फोटोमै जोड्यौँ सर, म अन्त्यमा छु।
जस्तो यो फोटोलाई कतिपयले के भन्दछन् भने यो फोटो नै फेक हो, एडिट गरेर बनाइएको हो। जस्तो कतिपयले रवि लामिछानेको त्यो क्लियर अनुहार नै छैन पनि भनिरहेका छन्, होइन?
होइन, भोलि त्यो विज्ञप्ति प्रहरीले क्लियरफाई गर्नु पर्यो नि, सुरक्षा त्यो होइन भनेदेखि होइन भन्न सक्नु।
हो हो, त्यो विषयमा प्रहरी पनि
यो कास्की प्रहरी कार्यालयको त्यो भित्रको रवि लामिछाने जहाँ राखिएको छ त्यो ठाउँको फोटो होइन, ती फोटोहरू चाहिँ कुनै आर्टिफिसियल इन्टेलिजेन्ट लगाएर अथवा चाहिँ कृत्रिम प्रयोग गरेर बनाइएको हो भनेर त्यो कुरो होइन।
बनाइएको हो भने प्रहरीले भन्नु पर्यो, होइन?
त्यो कुरो त आजै विज्ञप्तिमा आइसक्नु पर्दैन थियो।
आउनु पर्थ्यो तर आएन, आएन
त्यो नआउनु मतलब के भने यो गम्भीर सुरक्षा संवेदनशीलता र गम्भीर सुरक्षा कमजोरीको कुरा आएछ, यो माथि चाहिँ छानबिन हुनुपर्छ तुरुन्त।
हो भन्ने मान्नु पर्यो।
यसको चाहिँ अविलम्ब यो भोलि अदालतमा रवि लामिछानेको मुद्दा जानुभन्दा अगाडि यो विषयमा चाहिँ
टुङ्गिनुपर्छ
छानबिन तत्काल गर्नु परेन, आवश्यक कदम अगाडि बढाउनु परेन,
भने छानबिन आयोग गठन गर्नु पर्यो मुद्दा जानुभन्दा अगाडि नै।
छानबिन आयोग गठन गर्नु पर्यो। त्यसमा लापरवाही कमी कमजोरी यदि त्यो प्रहरी कार्यालयको भित्रको फोटो होइन भने होइन भन्न सक्नु पर्यो, प्रमाणित गर्नु पर्यो।
हो,
हो भनेदेखि यदि त्यहाँबाट कमजोरी भएको भने यति गम्भीर लापरवाही त्रुटि छ भने चाहिँ तत्काल छानबिन कारबाही गर्नुपर्छ।
लापरवाही कसरी भयो त्यसमा संलग्नहरूलाई कारबाही हुनु पर्यो। ओके, अब म अन्तिममा एउटा प्रश्न। अब करिब करिब निकोलस पक्राउ हुने कुरा आइसकेको छ। अब यो हामीले यो संवाद गरिरहँदाखेरिसम्म त पक्राउ परेको सूचना छैन। उहाँलाई हामीले सम्पर्क गर्दाखेरि त्यो भयो भने होइन, अलि कानुन रूपमा गरौँ न सर हामी।
होइन, हामी त्यतातिर नजाउँ, त्यो सामान्य कुरा हो होइन। सुन्नु न, निकोलस पक्राउ पर्नु नपर्नु त्यो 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 विषय अलग। यो कमजोरी हुन गएकोमा कमजोरी कसको भन्दा प्रहरी कार्यालयको हो भने त्यहाँमाथि चाहिँ हामी त्यता चाहिँ फोकस गर्नु पर्यो।
प्रहरीको कमजोरी त स्वतःदेखि नै हालियो होइन निकोलस।
अब विषयलाई निकोलसमाथि विषयान्तर गर्नु भएन, प्रहरी कार्यालयमाथि केन्द्रित गर्नु पर्यो, सुरक्षा निकाय र चाहिँ त्यो गम्भीर कमी कमजोरी त्रुटिमाथि चाहिँ फोकस गर्नु पर्यो। यहाँ त के भन्दा एउटा विषयलाई विषयान्तर गर्नको लागि अर्को विषय ल्याइदिने, त्यतातिर डाइभर्ट गर्ने चलन छ नि त।
होइन, यो केस जन्माउने त निकोलस हुन् नि त, होइन र? उहाँ त कारबाही होइन, यो होइन, उहाँ पनि त हुनु
जन्माउने सुरक्षा निकाय हो नि त्यो कार्यालयभित्र निकोलसलाई प्रवेश गर्न दिने, कन्ट्रोल रूपमा पुर्याउने, फोटो खिच्न
होइन। म भेट्न जान्छु, उहाँ कार्यकर्ता पनि हो रासोपाको, भेट्न त जान दियो प्रहरीले दियो होइन, भेट्न दियो, तर उहाँले कुन नियतवश फोटो खिच्नुभयो त्यो फोटो आफैसँग राखिराखे भए नि हुन्थ्यो होला। उहाँले जस्तो मेमोरीका लागि भन्नुभयो होइन।
उहाँले भन्नुभएको छ, मैले राम्रोसँग हेर्न पाएको छैन।
त्यो भिडियो हामीले हेऱ्यौँ 20-22 मिनटमा।
उहाँको भनाइअनुसार उहाँले चाहिँ एउटा सूचना दिएको, एउटा सकारात्मक भावका साथ त्यो बाहिर मैले चाहिँ एउटा चाहिँ जारी गरेको मात्रै। यो यसमा उहाँको चाहिँ इन्टेन्सन के हो त्यो चाहिँ कि उहाँले प्रस्ट्याउने कुरा हो, त्यसलाई चाहिँ विश्लेषण गर्न बाँकी नै छ है।
त्यो त उहाँले माफी पनि मागिसक्नुभयो, यो गल्ती रहेछ, इलिगल रहेछ, यो एउटा गर्न नहुने काम रहेछ भनेर बुझिसकेपछि उहाँले माफी पनि माग्नु भएको छ त्यही फेसबुकबाटै। भनेपछि उहाँलाई पक्राउ गरिसकेपछि कानुनी रूपमा के सजाय हुनसक्छ भनेर म अन्तिम प्रश्न गर्छु सर।
होइन, यो त यो के भने उहाँले यो होइन, एक त यो गोपनीयताको हकको उल्लङ्घन भयो।
साइबर अन्तर्गत नै हो एउटा,
यदि त्यो यो विषय चाहिँ रवि लामिछानेकै फोटो रहेछ, उहाँबाटै खिचेको रहेछ भनेपछि उहाँको अनुमति नलिकन खिचेर होइन फोटो, सुन्नु, पहिलो कुरो त अनुमति नलिकन फोटो खिच्नु भएन अरूको अनधिकृत।
स्वयं रासोपाका नेताहरूले विरोध गरिरहेछन्, भएन, अनधिकृत
यदि कुनै विषयमा पब्लिक रूपमा प्राइभेट, विशेष गरी मैले प्राइभेटको कुरा, प्राइभेट फोटोहरूको कुरा, पब्लिक इभेन्टहरूको खिच्न पाइयो होइन।
हो, पाइयो पाइयो,
अनि अब खिचिसकेपछि पनि त्यसको अब आफूले प्रयोजन अथवा होइन कसैलाई उपलब्धसम्म गराउनु, उहाँको परिवारलाई, उहाँको पार्टीको कार्यकर्ता, उहाँ शुभचिन्तकहरूलाई यो विषय उहाँको ठिकठाक यो रहेछ है भनेर एउटा चाहिँ जानकारी गराउने एउटा विषयवस्तु, वान टु
कुन उद्देश्यका साथ गरिएको भन्ने हो, इन्टरनल रूपमा 1 to 1 हो हो
one व्यक्ति टु व्यक्ति सरोकारवाला व्यक्तिहरूलाई होइन।
हो हो हो।
दोस्रो कुरो अब फेसबुकमा अथवा बाहिर सोसल मिडियामा जुन हालेको भन्ने कुरा छ, अब उहाँले त्यहाँ के भनेर पोस्ट गर्नुभयो त्यो मैले हेर्न पाएको छैन। उहाँ चाहिँ ठिकठाक हुनुहुन्छ भनेर सूचनाको लागि सकारात्मक सोचका साथ जानकारी दिने हिसाबले गर्नुभएको चाहिँ यो क्राइम कतिखेर हुन्छ भने नि, क्राइम इस्टाब्लिस हुनुपर्छ भन्छन् क्या। तपाईँ एउटा व्यक्ति घरबाट खुकुरी लिएर बारीतिर तपाईँ चाहिँ एउटा चाहिँ दाउरा काट्नलाई अथवा चाहिँ कुनै एउटा चाहिँ रुख काट्नलाई खुकुरी लिएर जानुभयो भने होइन, अथवा त्यो दाउरा काट्नलाई कहिले चाहिँ माछा मासु काट्नलाई मैले त कसैलाई एउटा व्यक्तिले अर्को व्यक्तिलाई खुकुरी दिएर पठायो भने त्यो क्राइम भएन, किनभने त्यसले असल नियतले दिएको भयो।
केमा प्रयोजनका लागि हो भन्ने
अब सुन्नु है त, त्यही खुकुरी चाहिँ कसैले मान्छे काट्नु पर्यो, ले तेरो घरको खुकुरी ले भन्दा खुकुरी दिएर पठाउँछ भने त त्यो ज्यान मार्नेको चाहिँ सहयोगी भयो नि खुकुरी दिने मान्छे।
मतियार भयो
यहाँ उसको क्रिमिनल माइन्डले त्यो निकोलस भुसालको त्यो यो एक्ट छ जुन कार्य छ, यो चाहिँ क्रिमिनल माइन्डले गरेको हो कि त्यो अथवा कुनै बदनियत साथ चाहिँ गरेको हो कि अनि त्यही किसिमले पोस्ट गरेको हो कि सकारात्मक सोचले गरेको, त्यो एक्टमा चाहिँ त्यसमा चाहिँ क्राइम इस्टाब्लिस हुने नहुने भर पर्छ। अब उहाँले त्यो कुन आशय मनासाय र के कुरा व्यक्त गरेर उहाँले पोस्ट गर्दा त केही न केही त्यहाँ उल्लेख गर्नुभएको होला, केही लेख्नु भएको होला
होइन, उहाँले भिडियो म्यासेजमा त त्यो कुरा भनिसक्नु भएको छ, यस्तो यस्तो भयो, यो कुराहरू आए, उहाँको विषयमा बिरामी छ भन्ने कुरा आएको थियो,
हो। त्यो कारण उहाँले गलत इन्टेन्सन नलिकन सूचनाको लागि गरेको छ भने उहाँले चाहिँ त्यो सुरक्षा कमजोरी बाहेक उहाँले चाहिँ सकारात्मक सोचका साथ एउटा सूचनाको लागि त्यो दिनुभएको छ भने त्यो त्यति साह्रो त्यो ठुलो अपराधको कुरा होइन, होइन। र सरकारले हदै गरेर अब यो चाहिँ नयाँ नयाँ व्यक्तिहरू विभिन्न फोटो पनि खिच्न दिने, प्रकाशन पनि गर्न दिने, लापरवाही हुनु दिने, अनि पछि चाहिँ यो गर्न हुँदैन है, होइन।
अपराध गरिस् भन्ने।
जस्तै यहाँ चाहिँ ट्राफिकले कहिलेकाहीँ कुनै ठाउँमा चाहिँ वान वे भनेर राख्यो, कहिले त्यही बाटोबाट जान दिया हुन्छ, कहिले चाहिँ बाटो छेकेर चिट काट्छ नि। त्यस्तै च्याखे थापेको हो भने चाहिँ यो सुरक्षाकर्मीको पनि ठुलो चाहिँ यो माथि प्रश्न उठ्छ, होइन।
ओके ओके, अब यसमा गम्भीर सरले अघि बनाउनु, गम्भीर छानबिन हुन जरुरी छ र तत्कालका लागि निको कमजोरीमाथि छानबिन होस्।
हो, यो सुरक्षा कमजोरीमाथि होइन यो छानबिन गर्नुपर्छ र कारबाही गर्नुपर्छ।
हस् अधिवक्ताज्यू, तपाईँले महत्त्वपूर्ण विचार राखिदिनु भयो यो केसलाई लिएर, कानुनी प्रावधान र यसले जन्माएका विभिन्न प्रश्नहरूमाथि आफ्नो खरो एउटा विचार राखिदिनु भयो, विश्लेषण गरिदिनु भयो, कानुनी पाटोको विषयमा पनि चर्चा गरिदिनु भयो। यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, नमस्कार।